नमस्कार, आजको यस विश्लेषणमा स्वागत छ। आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, विपन्न लक्षित छात्रवृत्ति अर्थात् PMT scholarship. अब विद्यालयका प्रशासकहरूले IMIS पोर्टलमा ठ्याक्कै कसरी काम गर्ने त, स्टेप बाई स्टेप क्रमैसँग आज हामी यही कुरा छर्लङ्ग पार्नेछौँ। हाम्रो आजको मार्गचित्र यस्तो छ। सुरुमा PMT को कार्यादेश, त्यसपछि स्थानीय तहको तयारी अनि विद्यालयको मुख्य कामहरू, सँगै डकुमेन्ट अपलोड गर्ने तरिका र अन्त्यमा रकम निकासा कसरी हुन्छ भनेर हामी हेर्नेछौँ। मुख्य फोकस चाहिँ विद्यालयको क्रमिक कार्यप्रवाहमै हुनेछ। ल, पहिलो खण्डबाट सुरु गरौँ। PMT छात्रवृत्तिको कार्यादेश र लक्षित समूह। खासमा यो कसको लागि हो त? कुरा एकदम प्रष्ट छ। सरकारको यो निर्देशिकाले सिधै आगामी शैक्षिक सत्र 2083 को लागि प्रोक्सी मिन्स टेस्टिङ, जसलाई हामी PMT भन्छौँ, त्यसको कार्यप्रवाह तोकेको छ। भनेपछि आउँदो वर्षको लागि हामीले अहिले नै प्रणालीगत तयारी गर्नुपर्ने हुन्छ, होइन त? अब यहाँनिर एउटा सानो तर एकदमै महत्त्वपूर्ण कुरा छ। यो सम्पूर्ण डाटा फिल्टरिङ र भेरिफिकेसनको काम नि केवल कक्षा 6 र कक्षा 9 मा पढिरहेका विद्यार्थीहरूको लागि मात्रै हो है। अरू कक्षाहरू यसमा पर्दैनन्। भनेपछि प्रशासकहरूको पूरा ध्यान यी दुईवटा कक्षामा मात्रै लक हुनुपर्छ। कतै नअल्मलियौँ। अब जाउँ दोस्रो खण्डमा, स्थानीय तहको प्रारम्भिक तयारी र जिम्मेवारी हस्तान्तरण। विद्यालयले काम सुरु गर्नुभन्दा अगाडि जग बसाल्ने काम स्थानीय तहको हुन्छ। उहाँहरूले के गर्नुहुन्छ त भन्दा सुरुमा IMIS ड्यासबोर्डमा लगइन गर्ने, रिपोर्ट खण्डमा गएर कक्षा 6 वा 9 को PMT eligible report खोज्ने अनि त्यो फाइललाई एक्सपोर्ट गर्ने। यो एकदमै आधारभूत स्टेप हो। अब यहाँ एउटा गजबको कुरा छ, सुन्दा अलिकति उल्टो जस्तो लाग्न सक्छ। त्यो एक्सपोर्ट भएको एक्सेल फाइललाई नि PMT स्कोरको आधारमा सानोबाट ठूलो अर्थात् असेन्डिङ अर्डरमा मिलाउनुपर्छ। किन होला त? किनकि जसको स्कोर सबभन्दा कम छ उनै यो छात्रवृत्तिको लागि पहिलो प्राथमिकतामा पर्छ। यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। यति मिलाइसकेपछि स्थानीय तहले तोकिएको कोटाभित्र पर्ने विद्यार्थीहरूको अन्तिम सूची ट्याक्क पब्लिस गर्छ अनि विद्यार्थीहरूलाई भनिन्छ, ल है, विद्यालय मार्फत नजिकैको ब्याङ्कमा गएर खाता खोलिहाल। यही बिन्दुबाट बल्ल विद्यालयको प्रमाणीकरण अर्थात् भेरिफिकेसनको मुख्य खेल सुरु हुन्छ। अब यहाँनिर एउटा ठूलो प्रश्न आउँछ। स्थानीय तहले सूची त निकाल्यो, तर त्यसपछि विद्यालयले IMIS पोर्टलभित्र के के गर्ने त, कुन कुन बटन थिच्ने हो? यहीँबाट हाम्रो आजको मुख्य विश्लेषण सुरु हुन्छ। अब हामी विद्यालयले गर्नुपर्ने ठ्याक्कै क्रमिक कामहरू म्याप गर्दैछौँ। यसै गरी आइपुग्यौं तेस्रो खण्डमा, विद्यालयको प्रमाणीकरण र क्रमिक कार्यहरू। यो बुँदा नम्बर 5 हेर्नुहोस् त, यसले कति स्पष्टसँग विद्यालयको काम र पालिकाको कामलाई छुट्याइदिएको छ। विद्यालयले पोर्टलमा गएर सुरुमा कहाँ क्लिक गर्ने भन्ने कुरा यहाँ एकदमै प्रष्ट पारिएको छ। ल, अब काम सुरु गरौँ। विद्यालयको कार्यप्रवाह कसरी अगाडि बढ्छ भने सबैभन्दा पहिले आफ्नै लगइनबाट IEMIS भित्र छिर्ने। त्यसपछि यताउति नहेरी सिधै PMT student verification मेन्युमा जाने अनि वर्षमा 2083 छान्ने र कक्षा 6 वा 9 मध्ये एउटा रोज्ने। यो क्रम चाहिँ ठ्याक्कै यही हुनुपर्छ है, तलमाथि गर्न भएन। त्यहाँ एउटा लामो सम्भावित विद्यार्थीहरूको सूची आउँछ। तर होसियार, यहाँनिर एकदमै कडा निर्देशन छ। विद्यालयले ती विद्यार्थीलाई मात्रै भेरिफाई गर्न पाउँछ जसको नाम स्थानीय तहले अघि निकालेको सूचीमा छ। आफ्नो मन खुसीले अरूलाई भेरिफाई गर्न मिल्दै मिल्दैन। यो कुरामा चाहिँ जिरो टलरेन्स छ। अब चौथो खण्ड, कागजात र एक्सन बटनहरू अनि प्रमाणीकरणको खास कार्यान्वयन। निर्देशिकाको यो बुँदा 5 गले त झन प्रत्येक विद्यार्थीको लागि के के गर्ने भनेर यति मसिनोसँग खुलाएको छ कि काम गर्दा कुनै कन्फ्युजनै हुँदैन। ल हेरौँ त यसमा के छ। क्रमैसँग भन्नुपर्दा सबैभन्दा पहिला विद्यार्थीको नामसँगै रहेको एक्सन बटनमा क्लिक गर्ने। त्यसपछि विद्यार्थीको नयाँ ब्याङ्क खाताको विवरण भर्ने अनि अघिल्लो वर्षको वार्षिक परीक्षाको GPA हाल्ने र अन्त्यमा हस्ताक्षर गरिएको सम्झौता पत्र अर्थात् कबुलियतनामा अपलोड गर्ने। यी चारवटा काम नछुटाइकन गर्नुपर्छ। एउटा प्याकेज नै हो यो। अनि एउटा रमाइलो र सहयोगी कुरा, त्यो कबुलियतनामाको फर्म्याट कहाँ खोज्ने भनेर टाउको दुखाउनै पर्दैन। IEMIS पोर्टलमा युजर नेमसँगै एउटा मान्छे जस्तो सानो आइकन छ नि, हो, त्यहीँ क्लिक गरेर सजिलै डाउनलोड गर्न सकिन्छ। कति सजिलो, होइन त? अब विद्यालयको कामको अन्तिम स्टेप, सबै विवरण भरिसकेपछि त्यहाँ ठ्याक्कै "is school verified" लेखिएको एउटा सानो बक्स हुन्छ। त्यसमा टिक लगाउने र सेभ बटन थिच्दिने। यति गरेपछि बल्ल विद्यालयको डेटा एन्ट्री र भेरिफिकेसनको च्याप्टर क्लोज हुन्छ। अन्तिम खण्ड, अन्तिम स्वीकृति र रकम निकासा। अब पालो पैसाको। विद्यालयले आफ्नो काम सकेर बल पालिकाको कोर्टमा पठाइसक्यो। अब स्थानीय तहले विद्यालयले पठाएको त्यो डेटा क्रस चेक गर्छ। सबै कुरा ठिक छ भने उनीहरूले आफ्नै "इज पालिका भेरिफाइड" बक्समा टिक लगाएर सेभ गर्छन्। यो भनेको फाइनल एप्रुभल हो, हरियो झण्डा देखाए जस्तै। तर कहिलेकाहीँ के हुन्छ भने भेरिफाई भएका विद्यार्थीको संख्या कोटाभन्दा कम हुन जान्छ। त्यस्तो बेला के गर्ने त? आत्तिनु पर्दैन। स्थानीय तहले विद्यार्थीलाई सूचीको तल रहेका अरू विद्यार्थीहरूलाई योग्यता क्रम अनुसार छनोट गर्न फेरि निर्देशन दिन्छ। मुख्य कुरा, एउटा पनि कोटा खेर जानु भएन। यो सबै मेहनत, यो सबै क्रमिक पोर्टलका कामहरूको एउटै मात्र अन्तिम लक्ष्य हो: हरेक योग्य विद्यार्थीको भेरिफाई भएको ब्याङ्क खातामा ठ्याक्कै ६,००० रुपैयाँ सुरक्षित रूपमा पुगोस्। बिचौलिया कोही छैन, सिधै विद्यार्थीको हातमा। अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न लिएर जाउँ। के हाम्रा सबै प्रशासकहरू आइएमआइएसको यो कार्यप्रवाहलाई यत्तिकै कडाइका साथ पालना गर्न तयार हुनुहुन्छ त, ताकि कुनै पनि विपन्न तर योग्य विद्यार्थीले आफ्नो यो अति आवश्यक छात्रवृत्ति नगुमाओस्? यो सटिक प्रक्रिया बुझेपछि विद्यालयहरूसँग योग्य विद्यार्थीलाई उनीहरूको अधिकारसँग सिधै जोड्ने एउटा शक्तिशाली चाबी छ, जहाँ प्रशासनिक गल्तीको लागि कुनै ठाउँ नै छैन। आजको यस विश्लेषणमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।